इन्टर मियामीलाई ऐतिहासिक उपाधि दिलाएका अर्जेन्टाइन सुपरस्टार लियोनल मेस्सीले लगातार दोस्रो सिजन पनि मेजर लिग सकर एमएलएसको मोस्ट भ्यालुएबल प्लेयर एमभीपी अवार्ड जितेका छन्। यो उपलब्धि हासिल गर्ने उनी एमएलएस इतिहासकै पहिलो खेलाडी बनेका छन्। इन्टर मियामीका फरवार्ड मेस्सीले 2 असिस्ट दिएको खेलमा उनको टोलीले भ्यान्कुभर व्हाइटक्यापलाई 3-1 ले हराउँदै पहिलो पटक एमएलएस कप जितेको थियो। 38 वर्षीय मेस्सीले 2025 को नियमित सिजनमा 29 गोल गरेर सर्वाधिक गोलकर्ताको रूपमा गोल्डेन बुट पनि जितिसकेका छन्। 2025 को सिजनमा 28 खेलबाट गोल र असिस्ट गरी उनले 48 गोल कन्ट्रिब्युसन गरे। यो पनि एमएलएस इतिहासमा एक सिजनमा दोस्रो सबैभन्दा ठूलो योगदान हो। कम्तीमा 9 खेलमा उनले एक खेलमै 3 वा योभन्दा बढी गोल कन्ट्रिब्युसन गरेका थिए, जुन अर्को लिग रेकर्ड हो। 8 पटकका बालोन डिओर विजेता मेस्सी एउटा सिजनमा 10वटा मल्टी गोल गर्ने पहिलो एमएलएस खेलाडी पनि हुन्। यसअघि इस्टन जोन, मामाडु डियालो र ज्लाटन इब्राहिमोभिचले राखेको 8 खेलको रेकर्ड उनले तोडेका छन्। मेस्सीले मे 28 देखि जुलाई 12 सम्म लगातार 5 खेलमा मल्टिगोल गर्दै गोल संख्या 10 पुर्याए। यसपछि उनी 4 भन्दा धेरै खेलमा लगातार मल्टिगोल गर्ने पहिलो एमएलएस खेलाडी बने। मेस्सीले हालै इन्टर मियामीसँगको आफ्नो करार सन् 2028 सिजनको अन्त्यसम्म थप गरेका छन्। एमएलएस एमभीपी अवार्ड सन् 1996 देखि दिने गरिएको छ। एमभीपी छान्न एमएलएस क्लबका टेक्निकल स्टाफ, सञ्चारकर्मी र वर्तमान खेलाडीहरूले भोट गर्छन्। मेस्सीले 705 भन्दा बढी मत पाएका छन्। उनका नजिकका प्रतिस्पर्धी सानडिएगोका विङ्गर एडवर्ड्स डियरले करिब 115 मात्र मत पाएका छन्। बार्सिलोना र पेरिस सेन्ट जर्मेनका पूर्व स्टार मेस्सीले यो पुरस्कार आफ्नो व्यक्तिगत उपलब्धिको लामो सूचीमा थपेका छन्। यसअघि उनले 2022 विश्वकप the best FIFA men's प्लेयरका 3 अवार्ड र 2 विश्वकप गोल्डेन बल पाइसकेका छन्। मेस्सीले यसअघि 3 UEFA men's player of the year award, 6 European golden shoe, 6 La Liga best player उपाधि, स्पेनिस फुटबलका सर्वाधिक गोलकर्तालाई दिइने 8 पिपिची ट्रफी र 15 पटक Argentine footballer of the year सम्मान हासिल गरिसकेका छन्। आगामी वर्ष हुने फिफा विश्वकपमा सहभागी हुने वा नहुने विषयमा उनले प्रश्न बोलिसकेका छैनन्। सन् 2026 को विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुँदैछ।